आफ्नो शरीरलाई स्वस्थ राख्नको लागि तीनवटा कुराको ख्याल गर्नुपर्ने हुन्छ। एउटा मुख्य निद्रा पुऱ्याउनुपर्छ 7देखि 8 घन्टा। त्यो निद्रा पनि अब मान्छे राति 2-3 बजे सुतेर बिहान 10-11 बजीसम्म सुतेर 7-8 घन्टा पुर्याएर पनि भएन। उसको टाइमली एउटा हाम्रो सर्केडियन रिदम भन्ने हुन्छ, दिमागको क्लक हुन्छ, त्यो क्लक अनुसार चाहिँ टाइममा सुत्ने, टाइममा उठ्ने र 7-8 घन्टा निद्रा पुऱ्याउने। अनि दोस्रो चाहिँ एक्सर्साइज, व्यायाम हुनु पर्यो। हप्तामा कम्तीमा 150 मिनट व्यायाम, होइन। त्यस्तै गरेर न्युट्रिसन एकदमै छालामा अथवा आफ्नो शरीरको लागि न्युट्रिसन एकदम इम्पोर्टेन्ट हुन्छ। अनि जङ्क फुडको मात्रा बढिरहेछ, मान्छेले खाना होममेड फुडहरू बनाउने टाइम छैन अथवा हतार छ, त्यसले गर्दा प्रोसेस्ड फुडहरू, जङ्क फुडहरूको मात्रा बेसी बढेको भएर न्युट्रिसनमा कम्प्रोमाइज हुन्छ। त्यसले गर्दा आन्द्राले चाहिँ जति मात्रामा भिटामिनहरू सोस्नु पर्ने, अनि त्यसमा भएको अब तेल पनि अब यो ट्रान्स फ्याटहरूको मात्रा बेसी छ, हेल्दी फुडहरू बेसी छैन, सागसब्जी, फलफुल, माछा मासु ब्यालेन्समा मिलाएर खाएको छैन र टाइममा खाएको छैन, भिटामिन पुगिरहेको छैन भने त्यसले पनि असर गरिरहेको हुन्छ। यसरी एक्सर्साइज, न्युट्रिसन र स्लिप नपुग्दा मान्छेको तनाव बढिरहेछ। अनि अर्को अहिले मेन इन्फ्लुएन्स भनेको सोसियल मिडिया हो। मान्छे बच्चाहरू पनि रातभरि गेमहरू खेल्ने, अनि वयस्क पुरुष महिलाहरू पनि रातभरि टिकटक, फेसबुक जस्ता सोसियल मिडिया सामाजिक यी सञ्जालहरूमै अल्झेर बस्ने, निद्रा नपुर्याउँदा, स्लिप कम्प्रोमाइज हुँदा स्ट्रेसको मात्रा बढाएको छ र समयअनुसार चाहिँ हाम्रो लाइफ अलिक फास्ट भइरहेछ, छिटो चलिरहेछ। यसले चाहिँ यी सबै कारणले गर्दा जब तनावको मात्रा बढ्छ अनि यसले चाहिँ विभिन्न अङ्गहरू हान्छ। त्यसले गर्दा अब यो स्ट्रेस अनि यो हाम्रो इन्भाइरोमेन्ट भएको पल्युसन, त्यस्तै गरेर यो अल्कोहल स्मोकिङको हेबिट, यी विभिन्न कारणले गर्दा नै अहिले यो छालाको बुढ्यौलीपन, अर्ली एजिङ भइरहेछ क्या।